एकजना 60 वर्षीय पुरुष आफ्नो स्तनको साइज बढेको भन्ने गुनासो लिएर अस्पताल जान्छन्। आफ्नो स्तन इन्लार्ज भएको, इरेक्टाइल डिस्फङ्सनको समस्या भएको र साथै यौनेच्छा पनि घटेको भनेर गुनासो गर्छन्। ल्याब परीक्षणले उनको इस्ट्रोन र इस्ट्राडोल नामक हर्मोन, जुन मुख्यतः महिलामा पाइने हर्मोन हो, तिनको मात्रा 4 गुणाले बढेको देखाउँछ। अन्डकोषको एक्सरे लगायत अन्य टेस्टहरू गर्दाखेरि अरू कुनै क्षति भएको देखिँदैन, सबै नर्मलै आउँछ। डाक्टरहरू चकित पर्दै उनलाई फेरि इन्टरभ्यूको लागि बोलाउँछन् र सोध्छन्, तपाईँको जीवनशैली कस्तो छ, तपाईँको खानपान कस्तो छ? त्यतिखेर पत्ता लाग्छ कि ती व्यक्तिले दिनमा 12 ग्लास लगभग 3 लिटर सोय मिल्क खाँदै आएका रहेछन्। वाउ! त्यसपछि बिस्तारै उनले सोय मिल्क खान छोडेपछि उनको ब्रेस्ट इन्लार्जमेन्ट भएको पनि सामान्य हुँदै आउँछ र बढेको हर्मोन पनि घट्दै जान्छ। यो कथा होइन, वास्तविक घटना हो। सन् 2008मा इन्डोक्राइन प्र्याक्टिस नामक जर्नलमा यो केस स्टडी पब्लिस भए पश्चात संसारभरि विभिन्न म्यागजिनहरूमा, जर्नलहरूमा सोय अर्थात् भटमास त पुरुषहरूको लागि राम्रो होइन रहेछ, यसले पुरुषमा ब्रेस्ट इन्लार्ज गराउँदो रहेछ, पुरुषलाई फेमिनिन क्यारेक्टर दिँदो रहेछ, महिला बनाउँदो रहेछ भनेर विभिन्न हल्लाहरू फैलाइए र धेरैलाई लाग्न थाल्यो कि पुरुषले भटमास खानु हुँदैन, यानि कि भटमासबाट बनेका परिकार जस्तै tofu, soy milk, tempeh, soy sauce, मस्यौरा आदि खानु हुँदैन अथवा खानै परे पनि एकदमै कम मात्रामा खानुपर्छ भन्ने लाग्न थाल्यो। त्यसपछि फेरि सन् 2011मा एउटा 19 वर्षीय भिगन केटोले भटमास धेरै खाएर उसको यौनेच्छा घटेको, टेस्टोस्टेरोन घटेको भनेर रिपोर्ट प्रकाशित भयो। त्यस घटनामा पनि त्यो 19 वर्षीय केटोले इभन जापानिज केटा मान्छेहरूले खाने भन्दा पनि 9 गुणा बढी भटमास खाएको पाइयो। यसअघि पनि मुसामा भएका विभिन्न अध्ययनहरूमा भटमास मुसालाई खुवाएर उनीहरूको प्रजनन शक्ति घटेको अथवा त्यस्तै खाले फेमिनिन क्यारेक्टरहरू देखिएको भनेर अध्ययनहरू पब्लिस भइसकेका थिए। यस पश्चात यी दुईवटा केस स्टडीले त संसारभरि नै म्यान बुब दिँदो रहेछ भटमासले, भटमास पुरुषहरूको लागि होइन, फेमिनिन बनाउँछ, पुरुषलाई महिला बनाउँछ भनेर धेरै हल्लाहरू चले। मेन्स हेल्थमा यसको बारेमा टाइटल ठुलो बनाएर लेखियो, पत्र पत्रिकाहरूले पब्लिस गर्न थाले। के को आधारमा त? यही एक दुईवटा केस स्टडी र एनिमलहरूमा भएका अध्ययनहरूको आधारमा। तर पछिल्ला चरणमा भएका रिसर्चले यसलाई सपोर्ट गर्छ त? बिल्कुलै गर्दैन। तर तपाईँलाई लाग्न सक्छ त्यो केस स्टडी त हो नि, त्यसले केही न केही त देखाउला नि। बिल्कुलै। यी केस स्टडीहरूको भ्यालु भएकै कारणले त्यस पश्चात विभिन्न अध्ययनहरू भए, लङ टर्म अध्ययनहरू भए, मुसामा भन्दा पनि मान्छेहरूमै अध्ययन भए, चुस्त मेथोडोलोजी प्रयोग गरेर अध्ययनहरू भए र ती तमाम अध्ययनहरूको निष्कर्ष एउटै आयो कि पुरुषहरूलाई यसले महिला बनाउँदैन, टेस्टोस्टेरोन हर्मोन घटाउँदैन अथवा भनौँ पुरुषहरूको स्तन बढ्दैन। मैले यस विषयमा डिटेलमा रेफरेन्ससहित www.satahar.com मेरो वेबसाइटमा लेखिसकेको छु आर्टिकल, यहाँहरूले त्यहाँ गएर पनि पढ्न सक्नुहुन्छ। तर यो भिडियोमा म छोटकरीमा भन्न जाँदैछु। अध्ययनहरू जुन मुसाहरूमा भएका थिए ती अध्ययनहरूले पनि मान्छेले खाने, जेनरली खाने लेभलको भटमास भन्दा पनि एकदमै हाई अमाउन्टमा अथवा त्यो भटमासभित्र रहेको आइसोफ्लाभन भन्ने कम्पाउन्डलाई एक्सट्र्याक्ट गरेर धेरै मात्रामा खुवाएको थियो र त्यस्तो असरहरू देखिएको थियो। जे होस्, मान्छेले खान मिल्ने अथवा खान सक्ने मात्राभन्दा धेरै धेरै बढी खुवाइएको थियो। यस्तो असर देखाउने कम्पाउन्ड के रहेछ त भटमासभित्र भन्दा त्यही आइसोफ्लाभन। के हो त यो आइसोफ्लाभन? आइसोफ्लाभन भनेको भटमासमा मुख्यतया पाइने एक किसिमको पोलिफेनल हो। अरू केही सागसब्जी र गेडागुडीहरूमा पनि पाइन्छ र यो आइसोफ्लाभनलाई चाहिँ जेनरली महिलाहरूमा पाइने हर्मोन जुन इस्ट्रोजन हुन्छ त्योसँग कम्पेयर गरिन्छ, त्योसँग तुलना गरिन्छ। किन भन्दाखेरि यो आइसोफ्लाभनले चाहिँ कहिलेकाहीँ इस्ट्रोजनको रिसेप्टरहरूसँग बाइन्ड गर्दो रहेछ मान्छेको शरीरमा। सधैँ गर्छ भन्ने छैन र गरेको खण्डमा पनि एकदमै कम इन्टेन्सिटीमा गर्ने रहेछ। त्यसैले यो त इस्ट्रोजनै हो कि भनेर चाहिँ महिलाहरूको जस्तो क्यारेक्टर ल्याउँछ भनेर देखाइएको रहेछ, भनिएको रहेछ। यो आइसोफ्लाभन भन्ने कम्पाउन्ड भटमास भनेर सबै खाले भटमासका परिकारमा उत्तिकै हुँदैन। स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुन्छ। जस्तो सुकेको भटमासमा, भुटेको भटमासमा अलि बढी हुन्छ भने जस्तो एडेमामे हरियो भटमासमा, तोफुमा एकदमै कम हुन्छ। सन् 2021मा प्रकाशित भएको यो रिपोर्ट हेर्नुहोस्, जसमा 41वटा क्लिनिकल स्टडिजहरूलाई एनालाइज गरिएको छ। यो एउटा एकदमै विस्तृत खाले मेटा एनालाइसिस हो। यो रिपोर्टले के भन्छ त भन्दाखेरि भटमास खाँदाखेरि वा भटमासबाट एक्सट्र्याक्ट गरेर आइसोफ्लाभन नै खाँदाखेरि पनि पुरुषहरूको हर्मोनमा त्यस्तो खाले असर केही पनि नपर्ने भनेर बताउँछ। यो बाहेक मैले पनि धेरै अध्ययनहरू पढेँ, डायटिसियन्सहरू, पोषण विज्ञहरूका भिडियोजहरू हेरेँ, आर्टिकल्सहरू पढेँ र ती सबैको सारभूत रूपमा एउटै निष्कर्ष आयो, त्यो भटमासले पुरुषलाई महिला बनाउँदैन, पुरुषको ब्रेस्टलाई बढाउँदैन, यसले त अझ धेरै फाइदा गर्न सक्छ। यसलाई as a part of healthy diet खान पर्यो, ठिक्क मात्रामा खान पर्यो।
तपाईँ आफै याद गर्नुहोस्, नेपालमा सदियौँदेखि खाजाको रूपमा हाम्रा हजुरबा हजुरआमाहरूले के खान्थे? मकै भटमास भुटेर खान्थे नियमित रूपमा। जापानमा, चाइनामा सदियौँदेखि महिलाले पुरुषले मजाले सोय मिल्कहरू, तोफूहरू, भटमासका परिकारहरू खाँदै आएका छन्। र मैले अघि बताएको मुसाहरूमा भएको स्टडीहरूलाई हेर्नुहुन्छ भने पनि पहिलो त यसमा भटमासलाई एकदमै प्रोसेस गरेर धेरै मात्रामा खुवाइएको थियो र अर्को भनेको जनावरहरूमा अध्ययन हुनु र मान्छेमा अध्ययन हुने धेरै फरक छ। मान्छेको शरीरले भटमासलाई, आइसोफ्लेभनलाई डिफ्रेन्ट वेमा मेटाबोलाइज गर्छ। जनावरमा त्यो कुरा देखियो, मुसामा देखियो भन्दैमा मान्छेमा देखिन्छ भन्ने हुँदैन। जनावरहरूमा देखिँदाखेरि त्यसले केही न केही इङ्गित गर्छ, त्यसैले त फर्दर स्टडीहरू हुन पर्यो र त्यसै अनुसार फर्दर स्टडीहरू पनि भयो, विस्तृत रूपमा भयो र त्यसले हामीले हल्ला गरे जस्तो, सुने जस्तो केही पनि देखाएन। अहिले भर्खरै 2021-22मा पनि अर्को एउटा केस स्टडी पब्लिस भएको छ, जसमा पनि धेरै मात्रामा भटमास खाएर एउटा पुरुषमा त्यस्तो देखिएको भनेर आएको छ। एक दुईवटा केस स्टडी र मुसाहरूमा भएको अध्ययनको नतिजालाई चाहिँ हामीले माथि राख्नु हुँदैन, किनभने हामीसँग मान्छेमै भएका चुस्त मेथोडोलोजी युज गरेर नर्मल लेभलमा मान्छेले खाने जति भटमास खुवाएर धेरै अध्ययन भएका छन् र तिनीहरूले हामीले हल्ला गरे जस्तो, सुने जस्तो केही पनि बताउँदैनन्। इभन जापानिज गभर्मेन्टको फुड सेफ्टी अथोरिटीले पनि महिला या पुरुषले प्रतिदिन आइसोफ्लाभन चाहिँ 70देखि 75 मिलिग्रामसम्म खान मिल्छ भनेर भनेका छन्। एउटा व्यक्तिले दिनमा 2देखि 3 सर्भिङ भटमासको कुनै पनि परिकार खाँदाखेरि त्यसले धेरै फाइदा गर्छ, बेफाइदा गर्ने त परै जाओस्।